लेटेस्ट अपडेट टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज पनि म तपाईहरूमाझ एकदमै नयाँ अनि फरक विषयवस्तु लिएर उपस्थित भइसकेकी छु। आशा अनि विश्वास छ यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गरिदिनुहुनेछ। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। कोरोना भाइरसको सन्त्रास विश्वव्यापी चलिरहँदा बन्दाबन्दीको कारण यसको नियन्त्रणमा केही मद्दत पुगेको छ भने अर्कोतिर मोटोपनको समस्या निम्तिने प्रबल सम्भावना छ। घरबाटै सम्पूर्ण कार्यालयका कामदेखि स्कुल क्याम्पसका पठनपाठन अनलाइन सञ्चालन भइरहँदा आम जनमानसको जीवनशैली आसीन बनेको छ। बन्दाबन्दीले गर्दा मानिसमा धेरै खाने, बढी सुत्ने बानी बढ्दो छ। यस्तो अल्छीपना र आलस्यताले गर्दा तौल बढ्ने गुनासो पनि छ। धेरै मानिसले आफ्नो आहारको छनौटलाई लिएर चिन्तित भए पनि केही प्रतिशत मानिसलाई बन्दाबन्दीले दशैं र चाडपर्वको माहौल सिर्जना गराएको छ। शरीरमा आवश्यकता भन्दा बढी तौल हुनुलाई मोटोपन भनिन्छ। शरीरको उचाइको अनुपातमा तौल साधारण बनाउन सन्तुलित आहारको भूमिका महत्त्वपूर्ण हुन्छ। सामान्य जीवनशैली र अनियन्त्रित भोजन मोटोपनका प्रमुख कारण हुन्। हाल बन्दाबन्दीको माहौलले गर्दा खाना र स्वास्थ्य दुवैमा आफैले विशेष सजगता अपनाउनुपर्छ। शरीरका महत्त्वपूर्ण कार्यहरू निर्वाह गर्न ऊर्जाको आवश्यकता पर्दछ र ऊर्जा प्राप्तिका लागि उपयुक्त पोषण तत्त्व जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, भिटामिन र खनिज पदार्थको विशेष भूमिका हुन्छ। शरीरलाई चाहिने भन्दा बढी ऊर्जा उत्पादन भएको खण्डमा ऊर्जालाई खपत गराउन नियमित व्यायाम र शारीरिक योगले क्यालोरी बर्न गराउने डिफेन्सिभ पद्धतिमा जोड दिनुभन्दा हामीले खाने प्रत्येक खानाको क्यालोरीलाई ध्यान दिए अनावश्यक ऊर्जा नियन्त्रणमा ल्याउन उपयोगी हुन्छ। आफ्नो दैनिक क्रियाकलापको रुटिन बनाए जस्तै भोजन, खाजा, खानाको तालिका बनाएर प्रयोगमा ल्याउँदा मोटोपन जस्ता जटिल समस्याबाट छुटकारा पाउन सकिन्छ। मोटो शरीर रोगहरूको भण्डार हो र यसलाई निर्मूल पार्न तौल अनुसार आवश्यक पोषण तत्त्वको मात्रै प्रयोग गर्ने बानी बसाल्न सकिन्छ। उमेर समूह, लिङ्ग, शरीरको आकार र फिटनेस जस्ता कुराले शरीरलाई कति मात्राको क्यालोरी आवश्यक पर्दछ भन्ने निर्धारण गर्दछ। बन्दाबन्दीका बेला आवश्यकता भन्दा बढी खाने बानी बढ्दो हुँदा हाम्रो ऊर्जा शक्ति सकारात्मक दिशातर्फ बढ्दै गएको छ। ऊर्जा सकारात्मक भएमा मोटोपन निम्तिन सक्दछ र यसले विभिन्न प्राणघातक रोग जस्तै रक्तचाप, मधुमेह तथा मुटुरोगको जोखिम बढाउँछ। मोटोपनलाई कसरी समाधान गर्ने? जस्तै दैनिक थालीमा सन्तुलित आहार खाने बानी बसाल्नुपर्छ। कार्बोहाइड्रेट पाइने अन्न तथा कन्दमूल जस्तै मकै, गहुँ, फाफर, आलु, चामल सामान्य मानिसले 55 देखि 60% आफ्नो दैनिक भोजनमा समावेश गर्नुपर्छ। एमिनो एसिडको भण्डार प्रोटिनले शरीरको वृद्धि तथा मांसपेशी बलियो बनाउन मद्दत पुर्याउँछ। माछा, मासु, अन्डा, दही, चिज, दाल तथा गेडागुडीबाट प्रशस्त प्रोटिन पाउन सकिन्छ। दैनिक 15 देखि 25% प्रोटिन शरीरलाई आवश्यक पर्छ। भिटामिन तथा महत्त्वपूर्ण खनिज तत्त्व प्राप्त गर्न तरकारी, हरियो सागसब्जी, फलफुल दैनिक 300 देखि 400 ग्रामसम्म प्रयोग गर्नुपर्छ। घिउ, तेल, बदाम, बटरमा पाइने चिल्लो पदार्थ अर्थात् फ्याट दैनिक 20 देखि 25% समावेश गर्नुपर्छ। मोटोपन समाधानका लागि फ्याटको मात्रा कम गर्न दैनिक 30 देखि 40 ग्राम, उच्च प्रोटिन डाइट 80 देखि 90 ग्राम प्राप्त हुने वनस्पति तथा पशुजन्य स्रोत अँगाल्नुपर्छ। मध्यम प्रतिशत कार्बोहाइड्रेट 35 देखि 50% आफ्नो दैनिक मेनुमा समावेश गर्न सकिन्छ। यसैगरी नियमित ब्रेकफास्ट प्रयोग गर्नाले पेट भोको नरहने हुँदा धेरै खाने प्रवृत्तिलाई रोक्न मद्दत पुर्याउँछ। त्यसैगरी कम खाने र पटक पटक नियमित समयमा खाने बानीले क्यालोरीलाई नियन्त्रणमा ल्याउन मद्दत पुर्याउँछ।
मैदाजन्य खानेकुरा पास्ता, चाउचाउ, बिस्कुट, मोमो, चाउमिन, थुक्पाको प्रयोग कम गर्ने र गुलियो कुकिज, डोनट र उच्च क्यालोरी हुने केकको प्रयोग कम गर्नुपर्छ। मौसमी रङ्गीबेरङ्गी फलफुल दैनिक 2-3 पटक खाने बानी बसाल्नाले यसमा पाइने रेसाले भोक ढिला लगाउनुका साथै पेटभरि भएको महसुस गराउँछ, जसकारण तौल नियन्त्रणमा मद्दत पुग्दछ। दैनिक 21 देखि 35 ग्राम रेसा शरीरलाई आवश्यक पर्दछ। रेसा भन्नाले फाइबर बुझ्नु पर्दछ। बिस्कुट, कुकिज, चकलेटको प्रयोगको सट्टा फाइदावर्धक चुल्ला खानेकुरा ओखर, काजु, बदाम, पेस्ता दैनिक 15 देखि 20 ग्राम भोक लागेको समयमा खाँदा मस्तिष्क स्वच्छ हुनुका साथै पेट गह्रौँ भएको महसुस गराउँछ। अङ्कुरित प्रक्रियाबाट गेडागुडीको टुसा उमारेर दैनिक 25 देखि 30 ग्राम बिहान नास्ताको समयमा प्रयोग गर्नाले फाइबर प्रदान गराउनुका साथै तौल घटाउन मद्दत पुर्याउँछ। शरीरमा पानीको मात्रा 70 देखि 90% हुने भएकाले दैनिक 6 देखि 8 गिलास पानी प्रयोग गरेमा निर्जलीकरणबाट जुझ्न साथै तौल घटाउन मद्दत पुग्छ। कम क्यालोरी भएको खाद्यान्न जस्तै मकै, ओट्स, खरबुजा, सुप, बन्दागोबी, काँक्रा, कालो बोडीको प्रयोग गर्नुपर्छ। यस्तै रोटी, गेडागुडी, दही, दुध, सागसब्जीलाई प्रशस्त दैनिक थालीमा समावेश गर्नाले क्यालोरी नियन्त्रणमा मद्दत पुग्दछ। तपाईलाई आजको यो हाम्रो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यो सामग्री मन पर्यो भने लाइक, कमेन्टसँगै सेयर पनि गरिदिनुहोला।